Okay, so we are back now. हामी चाहिँ आज के गेम खेल्छौँ त?
हामी चाहिँ आज चुजिङ गेम खेल्छौँ।
चुजिङ के हो? चुजिङ गेम भने यस्तो है, हामीले चाहिँ आज उसले सर्टेन मान्छेहरूको, सेलिब्रेटीहरूको हुन्छ नि, जो पनि हुनसक्यो, खेलाडी, प्लेयर, सिङ्गर, एक्टर होइन, जो पनि हुनसक्यो, त्यो नेम लिस्ट बनाएको छ। मैले त्यही अनुसारको नेम लिस्ट बनाएको छु। सो हामीले चाहिँ अब हुन्छ नि, मैले उसलाई सोध्छु यो नेम लिस्टमा चाहिँ अब ऱ्याङ्किङ गर्दै को पछि को, को पछि को मनपर्छ भन्दै, अनि उसले चाहिँ चुज गर्दै जानु पनि हुन्छ। सेम उसले पनि मलाई सोध्छ र मैले पनि चुज गर्दै जान्छु होइन। लास्टमा नि आफ्नो फेभरेट को हो होइन, त्यो डिसाइड हुन्छ।
त्यो चाहिँ यस।
सो हामी खेल्दैछौँ, होप तपाईँहरूलाई इन्टरटेन होस्। सो सुरुमा तिमी सोध्छौ?
यस, म सोध्छु है त।
ओके, के छ सुरुमा?
ल, सुरुमा चाहिँ ल म चाहिँ अब एक्टर्स स्ल्यास मोडल्सहरूको सोध्छु है त, चुज गर्नुपर्ने हुन्छ है त।
ओके,
सो फर्स्टमा ल स्टार्ट गरौँ है।
ल।
सो जसिता गुरुङ कि रोनिस्मा श्रेष्ठ?
अभियसली जसिता गुरुङ।
ओके, जसिता गुरुङ कि अदिति बुढाथोकी?
यो चाहिँ अलिक गाह्रो हुन्छ है।
अह,
अदिति बुढाथोकी, अदिति कि जसिता? मलाई जसिता पहिला खासै त्यस्तो लाग्थेन, तर लास्ट फिल्म थियो नि त्यो जेरी अन टप भन्ने, त्यो हेरेपछि चाहिँ म चाहिँ फ्यानै भएको हो क्या जसिताको।
उहुँ, उहुँ, उहुँ।
तर यता अदिति पनि छ होइन, अदितिलाई कसरी नछान्नु। ल ल ल ल ल, सरी सरी फर अदिति, म गएँ जसितातिर।
एउटा ल एउटा। जसिता गुरुङ कि ओसेन सिचौला?
सिचौला होइन, सिटौला हो।
सितौला। ओ ल, जसिता गुरुङ कि अदिति, ए जसिता गुरुङ कि ओसिन सिटौला?
सिटौला होइन, जसिता गुरुङ।
ओसिनलाई चुज नगर्ने?
ओसिनलाई नगर्ने।
ल, जसिता गुरुङ कि नम्रता श्रेष्ठ?
अब यस्तो हो, जसिताको अहिलेको टाइम भनेको प्राइम टाइम हो उसको होइन।
उहुँ,
नम्रता श्रेष्ठ भनेको त अब हाम्रो टाइमको पनि होइन, हामीभन्दा अलि हामी बच्चै थियो नि नम्रता बवाल हुँदा त। सो अलिक कम्पेयर गर्न मिल्दैन, तर प्राइम टाइमको हुन्छ नि, नम्रता श्रेष्ठ र जसिता छान्नु पर्दाखेरि त नम्रता नै छान्छु, तर अहिलेको टाइममा छान्दाखेरि चाहिँ जसितातिर।
उहुँ। अहिले चाहिँ जसिता गुरुङ कि स्वस्तिमा खड्का?
अदितिलाई त छानेन भनेपछि स्वस्तिमालाई त कहाँ छान्नु होइन, जसिता।
जसिता गुरुङ कि मिरुना मगर?
मिरुना मगर मनपर्ने हिरोइन नै हो है, तर मिरुनाको जोडी दयाङ राईसँगै सुहाउँछ।
उहुँ।
सो जसिता गुरुङ।
जसितालाई त कसले नि गर्न सकेन त। जसिता गुरुङ कि शिल्पा थापा?
जसिता गुरुङ।
ओके, जसिता गुरुङ कि श्रृङ्खला खतिवडा?
श्रृङ्खला खतिवडा भनेको त अब हाम्रो टाइममा हुन्छ नि, भर्खर मिस नेपाल हुँदा त सबको क्रसै थियो नि त।
उहुँ, उहुँ,
श्रृङ्खला कि जसिता, यो नि गाह्रै छ। श्रृङ्खला अब अहिले जे भइरहेछ श्रृङ्खलाको लाइफमा होइन, सिम्प्याथीको हिसाबले श्रृङ्खलालाई छान्न पनि मन छ, किनकि अब हाम्रो टाइममा म्याक्सिमम् केटाहरूको क्रसै थियो श्रृङ्खला होइन। सिसन बानियादेखि त जो पनि जेलस हुने टाइपको हुन्थ्यो नि त, ल यस्तो केटी पायो यार यसले भन्ने हुन्थ्यो क्या। अनि बिचमा अब उसको लाइफमा के के भयो होइन, यान त्यान अब उतार चढाव लाइफमा आँखा लायो होला होइन, बुरी नजर भन्ने कुरा पनि हुन्छ नि त।
उहुँ। सबै केटाको बुढी नजर होला।
त्यस पछाडि यस्तो यस्तो फेजमा गुज्रियो कि जुन चाहिँ म पनि एक टाइममा हेट गर्ने भइसकेको थिएँ क्या श्रृङ्खलालाई, आ यो त भन्ने टाइपको नै हुँदैन, तर म पनि रङ थिएँ नि त होइन।
त्यस्तो भन्नु हुँदैन।
आफूलाई लागेको कुरा त भन्न पायो नि त, अहिले आएर पो रियलाइज भयो त म रङ थिएँ भन्ने कुरा। अनि बिचराको लाइफमा हुन्छ नि केही गल्ती नगरिकन एउटा यस्तो इन्टेलेक्चुअल केटी होइन, ब्युटी विथ ब्रेन भएको, साँच्चीकै नै ब्रेन भएको छोरी मान्छे, त्यस्तो मान्छे नेपालमा पाउनलाई, नेपालमा हतपत जन्मिनलाई, कुनै पनि कन्ट्रीमा त्यो डिफिकल्ट नै हो क्या।
उहुँ,
हामीले त पाएको हो श्रृङ्खलालाई, खासमा हुन्छ नि भन्नुपर्दाखेरि नेपालले श्रृङ्खला जस्तो छोरी पाएको हो क्या, तर मान्छे चिन्न सकेन होइन। उसले पनि गर्यो होला कति मिस्टेकहरू, रङ डिसिजनहरू गर्यो होला, तर पनि छोरी मान्छेको लाइफ हो। हामीले चाहिँ अलिक बढी नै उसलाई जजमेन्ट गऱ्यौँ। अनि त्यो यति रङ जजमेन्ट गर्दा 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 लास्टमा घर जलाउनेदेखि लिएर उसलाई बस्न टिक्न नदिने गरेर होइन, लास्टै नै त्यो थ्रेटहरू दिएको हो नि त।
त्यही त।
त्यही पनि आँट गरेर बाँचिरह्यो होइन, हिम्मत जुटाइरह्यो अझै पनि आउन, सोसियल मिडियामा बोल्न। अनि जो भिक्टिम छ, जसले लाइफमा यति कुरा भोगेको छ, बाँच्न सक्ने स्थिति नै छैन, त्यो मान्छे आँट गरेर आएर क्यामेराको अगाडि बोल्दाखेरि पनि हामीले उसलाई अझै पनि जज गरिरहेछौँ क्या, अझै पनि नेगेटिभ कमेन्टहरू दिइरहेको छौँ होइन। त्यतिसम्म हेट गरेको हो नि त श्रृङ्खलालाई त नेपाली पब्लिकले। त्यही हो, अब लामो अलिकति धेरै नै भाषण दिएँ है।
भाषण त
होइन, तर श्रृङ्खलामाथि जे भयो नेपालमा त्यो रङ हो, टोटल्ली रङ हो होइन, पछि थाहा होला मान्छेहरूलाई।
त्यही त, रङ हो नि त्यो त।
अब अहिले छान्नु पर्दाखेरि चाहिँ श्रृङ्खलाको अब बिहे भइसकेको मान्छे हो है, सम्भव सिरोहियासँग हाँसी खुसी बाँचोस्। म चाहिँ जसिता गुरुङ छान्छु।
ल अलिकति डिफिकल्ट बनाऊँ अब, जसिता गुरुङ कि दिव्या रायमाझी?
यो हो नि त, यो यहाँनिर चाहिँ गाह्रो हुन्छ क्या। जसिता कि दिव्या रायमाझी?
यहाँनिर गाह्रो हुन्छ।
दिव्या रायमाझी त यस्तो हो, जसिता गुरुङहरूलाई त पहिला देख्दै आएको हो, मुभीहरू हेर्दै आयो, त्यस्तो खासै लाग्दैन भने नि अघि लास्ट मुभीबाट चाहिँ अलिक बवाल लाग्यो होइन।
बस्नुहोस् प्लिज। बिहाई पर्व।
दिव्या रायमाझी त जब उसको फोटो देख्यो नि, दिलीप रायमाझीको छोरी भने, युएसको फोटो देख्दा साथ ल भएको त्यस्तो थियो क्या। दिव्या रायमाझी खतरै हो, दिव्या रायमाझी। ल सरी जसिता गुरुङ छानेको हो यहाँसम्म त, तर अब दिव्या रायमाझीको अगाडि चाहिँ सकिनँ।
ओके, दिव्या रायमाझी कि सन्ध्या केसी?
सन्ध्या दिव्या रायमाझी नि।
दिव्या रायमाझी। दिव्या रायमाझी कि आना शर्मा?
दिव्या रायमाझी।
दिव्या रायमाझी कि Upasana Singh Thakuri?
You know the answer, you know the answer, you know the answer.
Yes, you know.
यो चाहिँ लास्टै टफ हो, लास्टै टफ हो है।
Yes.
उपासना सिंह ठकुरीको त म त लास्ट ठुलो फ्यान हो होइन। दिव्या रायमाझी पनि रिसेन्टली अति मन पर्ने हो। Upasana Singh Thakuri,
Okay, different answer आयो है अब चाहिँ।
Upasana Singh Thakuri
ल अब उपासना सिंह ठकुरी कि
छु।
नितिशा?
नितिशा, नितिशा त मेरो हुन्छ नि लाइफभरिको सबभन्दा ठुलो क्रस नै थियो क्या।
I know.
यो चाहिँ मान्छे होइन, नितिशा चाहिँ मान्छे होइन, यो चाहिँ यो धरतीकै होइन, होइन स्वर्गबाट परी यसरी फुत्त खस्यो कि होइन, पखेटा खसेर चाहिँ तलतिर झऱ्यो कि भन्ने भयो थियो क्या नितिशा।
परी हो।
हो, त्यस्तो दामी हो नि त खासमा नितिशा त।
अनि सो छान्ने चाहिँ कसलाई?
कस्तो गाह्रो यार उपासना नीति। अब यस्तो हो, परी परी त परी नै हो, परी त परी नै हो नितिशा। तर
तर
त्यो एउटा मुभी थियो नि
त जस्तो सुड्डो चिप्पिएर डुङ डुङ्ती गनाउने बोकासँग म रोमान्स गर्छु जस्तो लाग्छ तँलाई?
ओहो, के मुभी
डुङ डुङ गनाउने बोकाहरू, त्यो चाहिँ भएन नितिशा होइन। त्यो डाइलग सम्झेरै मलाई छान्न मन लागेन, त्यो चाहिँ अति हो है। अनि त्यो खै के त्यो धरानतिरको एउटा मान्छेको उसको हो क्या, के खजुरो ब्रो, खजुरे ब्रो, त्यो चाहिँ नितिशा तिमीले एकदम रङ डिसिजन लिएको हो लाइफको होइन, त्यस्तो मुभी गरेर।
कुन फिल्म रे त्यो मुभीको नामै बिर्स्यो। ओहो, खजुरी, खजुरे।
ठिक छ, उसलाई अब त्यो मुभी नै गर्नु छ, एक्ट्रेसै बन्नु छ, उसको लाइफको चोइस हो नि त होइन, उसले जे पनि गर्न पायो। तर एज अ अडियन्स चाहिँ हामीलाई चाहिँ त्यो पहिलाको नीति नै एकदम चाहिएको थियो क्या, चाहिएको थियो होइन।
बेस्ट
त्यही भएर उपासना सिंह ठकुरी, सरी नीति शाह, यहाँ मैले उपासना सिंह ठकुरीलाई नै छान्छु।
ओहो,
उपासना is always.
ल, उपासना सिंह ठकुरी कि अलिसा तण्डुकार?
सो हाम्रो सेगमेन्ट यहीँ बन्द हुन्छ। अब मेरो पालो, म तिमीलाई सोध्छु।
छैन, you need to answer. ल एन्सर।
कस्तो एन्सर के?
चुज गर्नेवाला यो हो नि त सेगमेन्ट।
कस्तो चुज भइसक्यो त त्यहाँ लास्टमा ऊ फाइनल।
लास्ट फाइनल त चुजै गरेको
फाइनल त्यहाँ नीति र उपासनाको भइसक्यो।
त्यसपछिको नि एकचोटि भनिदिनुहोस् न प्लिज।
त्यसपछि चाहिँ अब मेरो चाहिँ के छ भनेदेखि सिङ्गरहरूको लिस्ट छ होइन।
यस्तो गर्नु मिल्दैन कि भन्दिनँ न। ल होइन, if you want to choose Upasana त्यो भन्न पनि सकिन्छ नि त, यस्तो भाग्न त भएन नि त।
ल के हो अरे क्वेसन?
उपासना सिंह ठकुरी कि म?
म
म भनेको अलिसा। कस्तो आफूले आफूले चुज गरेको होला।
उपासना सिंह ठकुरी, एल्सा टन्डुकर।
अलि राम्ररी भन्नु न।
एल्सा टन्डुकर।
ए यो कस्तो साउन्डै आएन कि, पावर खोइ भने।
एलिसा टन्डुकार छान्छु।
Yes, thank you so much.
मेरो बुढी। ओके।
ल अब हजुरको टर्न।
यस्तो यो स्क्रिप्ट भन्दा बाहिर जानु मिल्दैन है।
के स्क्रिप्ट भन्दा बाहिर?
जे जे लिस्टमा छ, जे जे लिस्टमा छ त्यही त्यही मात्र।
क्यामेरामै देखाइदिन्छु ल।
ऊ दिव्या राईमा चाहिँ लास्टमा छ त्यहाँ।
यो त मैले माथि तल गरेर सोधेको हो नि त कहाँ।
ल ल ल मेरो पाल है, मेरो पाल यहाँ ढिला भइसक्यो, फोन आएको आइछ सबको।
ल।
फुटबल सुरु हुन लागिसक्यो यार, हेर्न जानुपर्छ। सो मेरो चाहिँ सिङ्गरहरू छ, नेपाली सिङ्गरहरूको। नेपाली गीत त सुनिहाल्छ तिमीले है, यहाँ मध्येको सब पनि चिन्छ होला, सबै चिन्छ। फर्स्टमा छ पूर्ण राई कि निदेश जङ कुँवर?
पूर्ण राई।
पूर्ण राई।
यस।
पूर्ण राई कि स्वप्न सुमन?
ओ my God, दुईजनै मलाई मनपर्छ, त्यही पनि अब चुज गर्नु पर्दाखेरि चाहिँ
भन्नुहोस्।
स्वप्न सुमन।
गाजलु ती तिम्रा आँखा होइन, के हो रे?
आएन के, यसरी पनि गाउँछ।
के हो रे उसको गीत?
के?
कसरी भनौँ तिमीलाई तिम्रो रूपमा एउटा जादु छ,
तिम्रो मुस्कुराउने पारामा एक बेग्लै
नै आवाज छ, खै त तिमीले चिनेको।
ए यो जिपिटी लिरिक्स नगाउनु।
ल ल ल ल ल यो गीत गाउनु सेगमेन्ट होइन।
ओके।
स्वप्न सुमन होइन, स्वप्न सुमन कि समीर श्रेष्ठ?
स्वप्न सुमन नि।
जानु नै छ भने रोकु कसरी म। स्वप्न सुमन कि उजन शाक्य?
मेबी मेबी रे। उजन शाक्यजी चाहिँ एकदम पपुलर हुनुहुन्छ अहिले, स्पेसली उहाँको चाहिँ नेवारी
नेवारी नेवारी।
साउन्ड। नेवारी।
म पनि नेवार हो, सो म उजन शाक्यलाई छान्छु भन न।
त्यस्तो चाहिँ अलि भन्दिनँ म होइन। मलाई चुज गर्नु पर्दा म स्वप्न सुमनलाई नै गर्छु।
हो। ओके, सो स्वप्न सुमन कि कुमार सागर?
ओहो, you are making me difficult. कसलाई अब रिसेन्टको कुरा गर्नुपर्दा अहिले मलाई कुमार सागर एकदम मनपर्छ, so Kumar Sagar.
Okay, so Kumar सागरको के छ अरे? ओ चम्पा गनावन मन चिगु ख्वेका।
ख्वेका। Not ख्वेका, it's ख्वेका।
ख्वेका।
आसे रे
आसे चम्पा वेका।
जिन नाप
ल अनि त्यस पछाडि अब कुमार सागर कि जोन चामलिङ राई?
ओ my God, कस्तो डिफिकल्ट गर्नुभएको।
जस्तै मलाई उड्न मन छ।
इनफ्याक्ट मलाई उड्न मन छ, सो जोन चामलिङ राई।
राख। John Chamling Rai?
Yes.
Yes, John Chamling Rai is a legend.
Yeah.
John Chamling Rai कि सुशान्त केसी?
John Chamling Rai and Sushant KC both are my favorite singers.
पर्ख पर्ख।
तर पर्ख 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 न।
पर्ख। नगर न हतार नगर, यता खोजिरा उता खोजिरा त्यो मायाको अर्थ।
सो अनडाउटेबली को केसी, ये।
सुशान्त केसी। ओके, जोनलाई पनि जित्नु भएको छ हाम्रो सुशान्त केसीजीले।
यस।
दाजु रे पायो तिमीभन्दा नि।
ओ प्लिज, भाइ चाहिँ होइन है, भाइ चाहिँ होइन।
अनि सुशान्त केसी कि सजन राज वैद्य?
अँ, कस्तो डिफिकल्ट हो कि। नाइ नाइ नाइ, दुईजनै।
त्यस्तो मिल्दैन।
यस्तो त्यस्तो हुँदैन कि।
एकजना। एकजना।
दुईजना।
एकजना।
Both are my favorites, मैले चुजै गर्न सक्दिनँ कि।
एकजना।
प्लिज। प्लिज। ल, I'm sorry Sajjan Raj Vaidya, तर म अहिले चाहिँ सुशान्त केसीलाई चुज गर्छु।
यहाँ पनि जित्नु भएको छ सुशान्त केसीले। सो त्यस पछाडि त तिमीलाई अब सजिलै हुन्छ होला, जोन चामलिङको ठाउँमा, सजन राज वैद्यको ठाउँमा त सुशान्त केसी चुज गर्यो भनेपछि तलको त सुशान्त केसी कि भेक?
सुशान्त केसी भाइ, सुशान्त केसी।
सुशान्त केसी कि यावेश थापा?
अभियसली सुशान्त केसी मेरो लागि चाहिँ प्रायोरिटीमै पर्नुहुन्छ है।
सुशान्त केसी कि सुजन चापागाई?
ओहो, सुजन चापागाई पनि यस्तो राम्रो हुनुहुन्छ।
लजाएर एक्लै तिन
यस्तो चाहिँ नगर्नु न।
हँसेकी मायालो। होइन, ऊ जुन लेभलको सुजन चापागाई जुन लेभलको सिङ्गर हो, हामीले उसको भोकलमा गाउन सक्दैन नि त, त्यो स्वरहरू फ्लक्चुएट गर्नलाई, त्यही भएर लजाएर।
ल भयो भयो। So I'm so sorry Sujan Chapagain, तर मेरो चाहिँ सुशान्त केसी नै।
हो, स्योर?
यस।
सुशान्त केसी कि वाङदेन शेर्पा? लैजाउन तिमी मलाई टाढा टाढा, डाँडा काँडा पार टाढा टाढा।
I don't want to go to डाँडा काँडा पर, so let's go to Sushant KC.
Okay, so Sushant KC कि सुशान्त घिमिरे? लोडबड लोडबड आकै गयो कि कुकु गर्दै मलाई बोलाउने चरी।
सुशान्त केसी।
गीतै आउँदैन।
सुशान्त केसी नै हो मेरो लागि चाहिँ, प्लिज।
ओके, त्यसो भए त जित पक्का छ। सुशान्त केसी कि एकदेव लिम्बू? ए, एकदेव, एकदेव, ल एकदेव, ल।
No, no, no.
ल छोडिदियो। एकदेव।
म भन्छु।
सुशान्त केसीले जित्नु भएको छ यहाँ, होइन?
सुशान्त केसीलाई नै चुज गर्छु म लास्टसम्म पनि। Thank you so much. अरू पनि केही छ कि?
अरू छैन। ल सुशान्त केसी, congratulation. Here is the winner is Sushant KC and
What?
you got the gift hamper from sponsor छैन, नत्र हामी दिन्थ्यौँ। सो स्पोन्सर हामीलाई गरिदिनु होला।
So Sushant KC, I'm your great fan.
sponsor कम्पनीजहरू हामीलाई कन्ट्याक्ट गरेर हामीलाई अलिअलि यसो खर्च सर्च। सो अलिकति लामो भएको भएर हामी यहीँ स्टप गर्छौँ, किनभनेदेखि आज पोर्चुगल भर्सेस डिआर, डिआर भनेको त्यो डक्टरै हो त के हो?
होइन।
डिआर कङ्गोको चाहिँ गेम छ। सो मलाई फोन पनि आएको आएछ यहाँ। कहाँ हो दादा? फोन नि अफ छ। फोन अफ छ, फ्लाइट मोडमा राखिदिएको छु। फोन आएको आइ हुन्छ, यहाँ डिस्टर्ब हुन्छ, अडियो रेकर्ड यतै भइरहेछ नि त, त्यही भएर हो यो सुट सकाएर जान्छु भनेर। अनि त्यही हो, फोन अफ गर्दा पनि मेसेन्जर वाट्सएपमा कल आइरहेको छ। सो हामी अब गेम हेर्न जान्छौँ, पोर्चुगल।
डिआर कङ्गो भन्ने के रहेछ थाहा छ?
के रहेछ?
Democratic Republic of the Congo.
ओ, म चाहिँ doctor Congo, डक्टर कङ्गो होइन, कस्तो त्यो ऱ्यापरहरू यहाँ त्यहाँहरूको नाम जस्तो क्या।
Doctor Congo अरे, डक्टर स्ट्रेन्जर जस्तो।
अँ भने डिआर कङ्गो के रे? डेमोक्रेटिक रिपब्लिक कङ्गो।
अफ
हो, पहिला कङ्गो कङ्गो मात्र सुने हो क्या, यसको अगाडि कसरी डिआर थप्यो भनेर सोचे हो क्या हामी।
कङ्गो मात्र त्यही त भने।
देशले त पिएचडी गरेन होला होइन, देशकै अगाडि देशकै अगाडि डिआर त थप्न नपर्ने, भोलि हाम्रो देश पनि डिआर नेपाल हो, इआर नेपाल भयो भने के होला भनेर।
फनी के। डिआर डक्टर हुनलाई त के त्यो डी अनि आर दुवै क्यापिटलमा छ नि त।
क्यापिटल अनि डट हुनु,
डट डट छैन नि त।
डी अनि सानो आर अनि डट।
ल हजुरसँग गेम खेलेर चाहिँ अलि गर्मी भयो मलाई, गर्मी।
डक्टर। मजा आएन? गर्मी हुन्छ त, गर्मी महिनामा गर्मी नभए के हुन्छ? गर्मी महिनामा पनि जाडो भयो भनेदेखि त अचम्म मान्नुपर्छ नि।
गेम पनि कम्प्लिट भएन, धेरै बोल्नु भयो।
हामीसँग अझै क्वेसन थियो, तर अब एकदम ढिला भएको भएर चाहिँ हामी स्टप गर्दैछौँ। So bye bye, next time योभन्दा बवाल गेम लिएर आउँछौँ हामी।
नमस्ते।
नमस्कार, धन्यवाद, धन्यवाद। जाउँ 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 जाउँ।